बालेनज्यू, तपाईँलाई हामी भोट दिन्छौँ, तपाईँले हाम्रो भोलि त राजा ल्याउनु पर्छ नि, हामी भोट दिन्छौँ, हाल्नुहोस् केही फरक पर्दैन भनी भनिकन भोट हाले हो क्या जनताले। देश भ्रष्टाचार गरेर लुटेराहरूलाई पालेर झोलेहरूलाई पालेर सत्ता चलाउने। अनि अहिले के गर्दो रहेछ त जनताले देखाइदियो त। अहिले त पैसाले मात्रै त हुँदो रहेछ त। तपाईँलाई अलिकता केही हुँदा त दुख्छ नि, हो अर्कालाई पनि यस्तै दुख्छ भनेर चाहिँ यो देश चलाउनेहरूले पनि त्यो जान्न पर्यो। केही भयो भने धुरीबाट पाप गरायो भन्थे बुढाबुढीले, यो धुरीबाट पाप गराइरहेछ अहिले।
नमस्कार।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? हजुरको छोटो परिचय पाउन।
मेरो परिचय भनेको नाम मेरो माया पाण्डे हो। मेरो पहिलाको धादिङ हो, धादिङ मलेखु, अहिलेको बसाइ चाहिँ चितवन हो।
चुलुङ।
चितवन वीरेन्द्रनाथ कुरकुरे भन्छ।
ए, कतिखेरदेखि आउनुभएको यहाँ माइतीघरमा?
अब यहाँ 10 बजे 10:30 बजेतिर आएर बस्ने हो, अनि 5 बजेसम्म बस्ने हो।
ए, के के गर्न आउनुहुन्छ नि यहाँ? के के गर्नुभयो बिहानदेखि आएर?
हामी के गर्ने हो र, हामी त राष्ट्र राज्यसित यो देश धर्म संस्कृति देश बचाऊ, यो माटोको रोएर धरती आमा रोआएको यो सबै आँसु पोसौँ भनेर चाहिँ आएर बसेको हामी। राज्यसित हाम्रो यो माग हो, राज्यले हेर्नु पर्थ्यो। अब अहिले 3 वर्ष भयो, 80 सालदेखिको 5 महिना दुर्गा प्रसाईकोले निषेधाज्ञा लायो, त्यो 5 महिनापछि तोडेर सिडी कार्यालय चिठी फालिदिएको, मेरो बस्न नदिने भए त्यो तोडेर बसेको आज 80 सालदेखिको अहिलेसम्म हामी बसिरहेको छौँ।
अनि आमाको त्यत्रो 80 सालदेखि बस्नु भएको रहेछ, केही माग पुरा भयो कि भएन?
माग पुरा कसले गर्ने हो र? यो त हामी राज्यसित चाहिँ गणतन्त्र सरकारले देश चलाएको छ। अनि हामीलाई त धर्म संस्कृति राजा पनि चाहियो, यो माटाले जन्माएको राजा चाहियो, हाम्रो माग त्यो हो। अब गणतन्त्रले चाहिँ हामीसँग नआउँदाखेरि उसित हामीले माग गरेर यस सरकार हाम्रो वचन सुनिदेऊ, हाम्रो धरना हेरिदेऊ, पटक पटक हामीले आह्वान गर्दा ऊ म जस्तो ठुलो कोही होइन, भुइँमान्छे उसले बोले हामी किन सुन्ने, हामी यत्रो सत्ताको चाहिँ हट्टा कट्टा भएर देशको चाहिँ हामी यो जिम्मा लिएर हामीले देश चलाएको भन्ने भएपछि आज त्यस्तो घमण्डी गर्दा आज हामीसँग संवाद गरिदिएको भए हामीले त राम्रोसँग चाहिँ देश सबैजना मिलेर बनाएर लैजाउँ। अब देशलाई उसले त मुखले समृद्धि भन्ने हो, देश जति जम्मै विदेशीको डलरमा चाहिँ हिँडेर देश भ्रष्टाचार गरेर लुटेराहरूलाई पालेर झोलेहरूलाई पालेर सत्ता चलाउने। अनि अहिले के गर्दो रहेछ त जनताले देखाइदियो त। अहिले त पैसाले मात्रै त हुँदो रहेछ त। पैसाले किन्दा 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 चुनावमा यो त हाम्रो आँखाले प्रत्यक्ष देखेको कुरा हो। अनि 79मा चाहिँ पैसा खाए भोट नदेऊ भन्दा नि उसैलाई भोट दिएर जित्यो। अहिले जनताले बल्ल जनताले बुझ्दै आए, अब भोट केमा दिने, अब छैन भोट दिने ठाउँ त उही पुरानो मुख उठेको छ तिनै पार्टीको। अनि नयाँ अलिक गतिला अलिक देश चलाउन सक्ने जस्ता उम्मेदवारहरू कोही पनि छैन, कहाँ दिने भोट? अनि तालिएर जनताले त अब जे होस् जे होस् आँखा चिम्लेर यही घन्टीलाई भोट दिने। अब भोलि घन्टीले त केही सोधी सोधी पनि हालेछन् कसैले। बालेनज्यू, तपाईँलाई हामी भोट दिन्छौँ, तपाईँले हाम्रो भोलि त राजा ल्याउनु पर्छ नि, हामी भोट दिन्छौँ, हाल्नुहोस् केही फरक पर्दैन भनी भनिकन भोट हाले हो क्या जनताले। यो जुन घन्टीले मात्रै हालेन कि भए जति जनताले भोट हालेर जनताले जितेको यो दुई तिहाई चाहिँ जनताको, बालेनको होइन क्या। अब भनेपछि अब यो सरकारले त केही हेरेन। आज सरकारको गतिविधि जनतालाई नै दुःख लाग्दो कुरो, उसलाई दुःख लाग्नु पर्ने ठाउँमा, उसलाई लाज लाग्नु पर्ने ठाउँमा हामीलाई लाज भयो। हाम्रो देशको चाहिँ सरकार यस्तो भएर अन्तर्राष्ट्रले के भनिरहेछ, अन्तर्राष्ट्रले कति गिल्ली गरेको छ, कस्तो ठग नेपाली, नेपाली त ठग त मुखै भनिसकेको छ हो। त्यो भएपछि अब आज यत्रा मान्छे मर्दा अरूभन्दा नि हामीलाई त्यो तिन कुनेको चाहिँ पहिला तिन कुनेमा त्यो दुईवटा पत्रकारलाई पोलेर घरभित्र चाहिँ हाम्रो कार्यक्रम सुरु नहुँदै त्यो मारेर भर्खर हेर्न जानेलाई चाहिँ मोटरसाइकलबाट झर्न बन्दै गोली हानेर त्यो 15 गतेको घटनालाई त्यो घटनालाई सफल पार्ने भए आज यो अस्ति 23 गतेको भदौको घटना त म पर्दैन हुँदैन थियो नि, यति मान्छे त मर्नु पर्दैन थियो नि, केही त यिनीहरूलाई पनि राम्रो हुन्थ्यो नि। भनेपछि आज कसलाई गरे केपी ओलीले भन्दा हामी जनतालाई र देशलाई गरेको थियो, आज उसले गरेको उसैलाई फर्किरहेछ। भनेपछि अनि अब हामी यो जुन हाम्रो माग पुरा नहुन्जेल अब बालेन शाहलाई म के भन्छु भने ठिक छ, बालेन शाहलाई भोट दिएका सबैले, अब बालेन शाह दुई तिहाईमा आउनुभयो, हामीले त के भनेको थियौँ, बालेनज्यू तपाईँ शपथ खानलाई गणतन्त्रको खोल ओढेर आउनुहुन्छ कि अनि धर्म संस्कृति यो माटो देशले यो माटोले जन्माएको राजा लिएर आउनुहुन्छ, हामी यो हेर्नलाई भनेको थियौँ। उहाँले पहिला धर्म संस्कृति 108 जना बाहुनलाई होम गरेर जप गरेर दुनियाँ गरेर शपथ खान उहाँ स्वर्गमा जानुभयो। ती त भगवान्हरूको नाम जपेपछि त हामी त स्वर्ग हो नि। लास्टमा गएर फेरि नर्कमा झर्नुभयो। नर्कमा राष्ट्रपतिको शपथ खाएपछि त नर्क भयो नि। यो नर्क भएले यस्तो हेर्नु, यहाँ हत्या हिंसा बलात्कार गर्ने मार्ने यो गणतन्त्र ल्याएको होइन यो। आज हामीले कसरी खपेर बसेको छ, आज छातीमा मुर्गीले हालेर गर्छ कि यो सरकारले। अब हामीलाई यो देश बचाउन पर्यो। विदेशीको डलर हामीलाई चाहिँदैन। विदेशीसित ल्याएको डलरले त जनताका घर घरमा चाहिँ जनताका कामलाई जुन सार्वजनिक कामलाई चाहिँ लगानी गर्नु पर्यो। विदेशबाट ल्याएको डलर, उनीहरू त विदेशबाट ल्याएको डलर जनतालाई चाहिँ भिखारी बनाउने, नेपाली जनतालाई, हाम्रो जनता भिखारी भनेर चाहिँ डलर लिने, त्यो डलर पनि खाने, अनि यो राष्ट्रको ढुकुटी पनि सबै खाने, त्यो गरेर रहेछ त अहिले त देखियो त सबै कुरा। अब राजा यो देशमा तपाईँहरूलाई म जे भन्छु, धर्म भनेको कहिले पनि धर्मलाई तपाईँहरू लात नहान्नुहोस्। यो सत्य पृथ्वी यो सृष्टि कसले, यो गणतन्त्रले गरे हो, यो भगवानको सृष्टि हो। यो सत्य द्वापर त्रेता मध्ये यो कलि दशौं अवतारको। अहिले धर्म भनेको सत्यमा पनि 12 महिना छ, कलीमा अनि दिन पनि एक हप्ता 7 दिन छ, कलीमा पनि त्यही हो। हामी मान्छे सत्यमा पनि हामी त्यही मान्छे हो, अहिले कलीमा पनि हामी त्यही मान्छे। धर्म गर्ने, नीति नियम ल्याउने, माया गर्ने, माया ममता गर्ने, आफ्नो यो हृदयलाई आफूलाई के चाहिएको छ, तपाईँलाई अलिकता केही हुँदा त दुख्छ नि, हो अर्कालाई पनि यस्तै दुख्छ भनेर चाहिँ यो देश चलाउनेहरूले पनि त्यो जान्न पर्यो। खान हुँदैन, राष्ट्रको धन खाएको त झन् व्यक्तिको खायो भन्दा पनि राष्ट्रको धन खाएको यिनीहरू त 84 कहिल्यै तर्दैन। यिनीहरू त 84मा गयो, यो कुहिएर नर्कवासी हो। यिनीहरू अहिले सुकिलो मुकिलो कोट लाएर हट्टाकट्टा अघि पछि पुलिस प्रशासन लिएर चिल्लो गाडीमा हिँडेको त केही छैन, यो त केही दिनको लागि हो। आज यो यिनीहरूले चाहिँ यो अपराध गरे भएर भगवान्हरू लागेका छन् अहिले त क्या। यो नेपालमा यस्तो यो विध्वंससित देश चलाएको, यो जम्मै ठगेर खाएको चाहिँ भगवान्ले देख्न नसकेर भगवान्हरू लागेका छन्। किन के भन्नुभएको छ भगवान् कृष्णले, म कलियुगमा प्राणीहरूको घर घरमा म बसेर प्राणीहरूले कसले राम्रो गर्छ कसले राम्रो गर्दैन भनेर उहाँले भन्नुभएको छ। अहिले भगवान्हरू जो भगवान्को भक्त छ त्योसित आइरहनु भएको छ अहिले यतिखेर।
अनि आमालाई अब नयाँ सरकारबाट चाहिँ के कस्तो अपेक्षाहरू छ नि?
नयाँ सरकारबाट नि यही हो हाम्रो अपेक्षा। अब हाम्रो यो जुन हामीले मागेको राजा चाहियो, ठिक छ, बालनज्यूले प्रधानमन्त्री हुनुहुन्छ, हामी श्रीमान ज्ञानेन्द्र सरकारलाई ल्याएर हामी शिरपेच लाएर हामी राख्छौँ, अनि उहाँले देश चलाउनुहुन्छ। राजा हाम्रो देशको धर्म संस्कृति, राजा भनेको कस्तो भने हामी जनतालाई संरक्षण दिने, अनि प्रधानमन्त्री भएर मन्त्रीहरूले देश चलाउँछ, यो मैले पटक पटक भनिरहेको छु। अनि विदेशीसित डलर लिएर नेपाल बेच्छन् कि भनेर त्यसमा चाहिँ राजा चाहिँ त्यसमा बस्नुपर्ने राजाको काम त्यो दुइटा हो। अब राजाले देश चलाउने होइन, अब जनताले देश चलाउने हो। अनि राजा चाहिँदैन, यतिको लागि राजा किन चाहियो? राजालाई मारेर राजालाई दरबारबाट निकालेर यो पाप आज फर्किरहेछ। केही भयो भने धुरीबाट पाप गरायो भन्थे बुढाबुढीले, यो धुरीबाट पाप गराइरहेछ अहिले। अब राजा कुनै हालतमा पनि चाहिन्छ, राजा नभइकन यहाँ विकल्प हाम्रो नेपालमा छैन। यो देशको जिम्मेवारी कसले लिने? संसदहरू चुनावमा जितेर आउँछन्, 5 वर्ष खान्छन्, 5 वर्ष खाएर अनि भ्रष्टाचार गर्छन्, उनीहरू जान्छन्। अनि यो देशको जिम्मा चाहिँ कसले लिने? अभिभावक खोइ हो, त्यो अभिभावक चाहिँ हुनै पर्यो, नभइकन हुँदैन। शास्त्रमा के लेखेको छ? सत्य द्वापर त्रेता मध्ये कलीमा राजा बसाए भनेको छ, किताबमा छ, तपाईँहरूलाई कुनै दिन म देखाइदिउँला। यो राजा नभई अब यो कलीमा राजा नभई नहुने समय अहिले समयले ल्याएको छ क्या।
आमा, अहिले यो सरकार जुन सरकार अस्ति भर्खरै गठन भएको छ त्यसले चाहिँ यति छिट्टै एक्सन लग्यो नि त, यो एक्सनलाई चाहिँ हजुरले कस्तो रूपमा लगिराख्नु भएको छ?
त्यो यासन म भन्छु प्रचण्डलाई पनि यसरी आरीले चाहिँ पानी घोप्टे जस्तो घोप्टेका थिए र यस्तै आएको थियो। अब ठिक छ, उहाँले चाहिँ बुद्धि पुर्याएर देश चलाउनु भयो। हामी राष्ट्रवादीसँग उहाँले संवाद गर्नुपर्छ अहिलेको सरकारले। किन अब हामी राष्ट्रवादी, हामी त देशको लागि, जनताको लागि, हामी धर्म संस्कृति, हामी कसैको पनि हामी आतङ्ककारी होइन, राष्ट्रको होइन, देशको होइन, जनताको होइन, हामी नेताहरूको पनि होइन। हामी देश बनाउने मान्छे हो, हामी देशलाई समृद्धि बनाउने, हामी अब युवाहरूको भविष्यलाई बनाउने। किन हामीले त दुःख पायौँ पायौँ, अब तपाईँहरूको चाहिँ भविष्यलाई चाहिँ देशमा राम्रो व्यवस्था लिएर गएर तपाईँहरूले हाम्रो राम्रो व्यवस्था हामीले बनाइदियौँ भने त ओहो हामीले त यसरी गर्दै जानुपर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ नि। हामीले नै बिगाऱ्यौँ भने चोरी चकारी हत्या हिंसा हामीले गर्दै गयौँ भने तपाईँको छोराछोरीले पनि भोलि त्यही त गर्छ नि होइन? स्यो चोरेर ल्यायो अरे, ओहो मेरो बाबुले स्यो चोरेर ल्यायो भने आमाले, अनि त्यहाँ ल्याएपछि अर्को थोक चोऱ्यो, अर्को चोऱ्यो, गर्दा गर्दै त ठुलो कुरा चोरेपछि त छोरो त भोलि त जेल गयो। यो कथा पनि छ कि हो, त्यो हो। अब व्यवस्था भनेको तपाईँहरू ए हाम्रो त अब अहिले गणतन्त्र भनेको छ, अब गणतन्त्र पनि देखिसक्यो। अब राजतन्त्र नभएसम्म हाम्रो देशको चाहिँ धर्म राजाको संस्था के, राजा त फाले फाले राज संस्थै ओखलेर फालेको, अब संस्था चाहिन्छ। राज संस्था चाहेर राजालाई चाहिँ सिरपेच लाएर राख्नुपर्छ। देश जनताले चलाउने हो। हिजो राजा बिगार्ने यही चोर नेताहरू हो, यिनीहरूले गर्दा बिगार्यो। राजालाई नहुने नहुने कुरा लाउने, सरकार ठिक छ ठिक छ सरकार ठिक छ भन्ने राजा तिनीहरूको चाहिँ घुम्रामा परेर बस्दाखेरि राजाले पनि दिमागमा सोध्नु भएन। अबको राजा त यति बाठो, जनताभन्दा बाठो भइसकेका छन् अहिलेको राजा चाहिँ। किन देश कसरी चलाउनुपर्छ, त्यसमा के भएको रहेछ बल्ल अहिले जनताहरूले देखाइदिएका छन्।
आमा, अब मैले हजुरलाई अन्तिम प्रश्न गर्न चाहेँ। यो नयाँ सरकारले चाहिँ पूर्व प्रधानमन्त्री गृहमन्त्री भनौँ न उहाँहरूलाई सजाय दिने प्रक्रिया बढाइरहेको छ। हजुरलाई चाहिँ यो सजाय दिनु चाहिँ कतिको जायज हो जस्तो लाग्छ?
यो सजाय त म के भन्छु भने जति सरकार यो गणतन्त्र आइकन यो राष्ट्रको सम्पत्ति खाइकन जनताहरूको घर घरमा जग्गा पास गरेर ल्याएको छ। सरकार 80%ले यो नेताहरूका घर घरमा हाम्रो जनताको सम्पत्ति छ। यो कम्पनी खोल्ने भने 2-4 लाख दिने, करोड करोडका जग्गा पास गरेर ल्याउने। अब सबै सरकारले यो राज्यमा यो देश सत्ता चलाउने खाएको पनि फिर्ता गर्नुपर्छ, यो सार्वजनिक हुनुपर्छ। जनताहरूको घर जग्गा जम्मै पास गरेर लगेका छन्, भोलि फिर्ता दिने भनेर कसैले पैसा खाइदिएछन्, त्यो जस्ताको तस्तै पैसा लिनेले पनि फिर्ता दिनुपर्छ। जग्गा हिजो कुन शब्दले चाहिँ सम्झौता गरेर लिएको छ त्यो सबै फिर्ता हुनुपर्छ। अब म त भन्छु आओ जनता सब, अब गृह मन्त्रालयमा आओ, अर्थ मन्त्रालयमा आओ, निवेदन देऊ, हाम्रो यसरी खायो राज्यले, हामीलाई चाहिँ लुटेर खायो मन्त्रीहरूका चाहिँ आसेपासेहरूले भनेर सबै बोला। म त त्यसरी भनेर बोलाइरहेको छु आउनु भनेर। अब यो हुनुपर्छ। ठिक छ, बालेन सरकारले राम्रोसँग डलरमा लागेनन्, विदेशीको डलरमा चलखेलमा बालेन सरकार लागेनन् भने जनताको हितमा काम गर्नुभयो, राष्ट्रको हितमा काम गर्नुभयो भने हामी पनि यसैमा सँगसँगै हुन्छौँ। हामी प्रतिपक्षमा बस्नुपर्छ। अब हामी विश्वासमा हामी जनता कुनैले पनि हामी राष्ट्रवादीहरूले अब हामी कसैले देश चलाए पनि हामी उनीहरूको विश्वासमा हामी छोड्न सक्दैनौँ। प्रतिपक्षमा हामी बस्नुपर्छ। हामी किन देश बनाउने, हामी देशलाई चाहिँ समृद्धि बनाएर अगाडि बढाउने मान्छे हो हामी। अब त्यो कारणले राजा कुनै हालतमा पनि राजा अब हामीले छिट्टैभन्दा छिटो बालेन सरकारसँग हामी आह्वान गर्न अब अहिले त गरिरहेछौँ, भोलि हामी जान्छौँ भेट्नलाई गएर सरकार ठिक छ, अब राजा चाहिँ स्थापना हुनु पर्यो। अब 72 सालको गणतन्त्र नफालेसम्म यहाँ केही पनि हुनेवाला छैन।